यो हजुरले के बनाइरहनु भएको छ?
यो गुन्द्रुक।
गुन्द्रुक हो? अहो, यो चाहिँ सिन्कीको गुन्द्रुक हो कि पासाको गुन्द्रुक हो?
यो पासे।
यो के, यो पहिले यो चाहिँ ओखल हो?
यो ओखल, यो के अरे मुस्ली।
मुस्ली ले, त्यसरी राख्ने।
लाख्ने कुट्ने यसरी।
यो नेपाली गुन्द्रुक।
नेपाली गुन्द्रुक।
आहा, कतिचोटि कुट्नुपर्छ यसरी?
ओ यस्तो नहुन्छ।
ए, त्यस्तो नहुन्जेल कुटिराख्नुपर्छ है। ल, कतिचोटि त्यसरी ढुकढुक पारेपछि चाहिँ त्यस्तो बन्छ त?
यो हेर्नुपर्छ यहाँ कतिचोटि भयो भनेर।
ए ल,
ढुकढुक अलिक बेसरी पार्नु पऱ्यो।
यो हजुरले तयार गरेको यो कुटेको यो सिन्की यो गुन्द्रुक चाहिँ कति समयमा खान योग्य हुन्छ त?
15 दिन जति यस्तो बट्टामा राख्नु पऱ्यो, त्यहाँ सुकाउनु पऱ्यो, भरे तरतरी यो 1-1.5 महिना
1-1.5 महिनामा गुन्द्रुक तयार हुन्छ।
सुक्नु पऱ्यो।
यो गुन्द्रुकमा अरू केही मिसाउनु पर्छ यसको रस निकाल्नको लागि, पहेँलो बनाउनको लागि?
तातो पानी
तातो पानीमा डुबाउनु पर्यो।
होइन, यसो भाँडामा हाल्नु, अरू केही गर्नु भइसक्यो।
अब भइसक्यो त? भइसक्यो? खै कस्तो भयो? आहा, बाख्न त अहिले चाहिँबाट आउँदो रहेछ त।
आइहाल्छ नि हौ बास्ना।
ओहो, मिठो पो हुन्छ कि क्या हो? लोकल गुन्द्रुक, अर्ग्यानिक।
नेपाली भएर गुन्द्रुक पनि नचिन्ने के काम हो यो?
ओहो,
को कहाँ जो जमाना यो गुन्द्रुक नचिन्ने मान्छे नेपाली नै हुँदैन हो।
हो, यो त मिठो पो छ त हौ।